Hello guys, welcome to my Muna Karki YouTube channel. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन? सबैजना सन्चै रहनुहोला, स्वस्थ मस्त व्यस्त रहनुहोला, खुसियाली रहनुहोला हैन? पिसफुल जिन्दगी जिउनुहोस् हैन? सन्तुष्ट भएर बाँच्नुहोस् चाहिँ किन म भन्दैछु भने आज साउन सोमबार, मलाई पनि थोडा थोडा साउने सोमबार लागिरहेछ महादेवजीको दर्शन गरेर हैन। सबभन्दा ठुलो कुरो भनेकै सन्तुष्ट खुसी हो रे क्या। यसो मैले पनि हेरेको भिडियोहरू, त्यही भएर अनि हल्का मनमा पनि भक्ति जागेको छ। पूजापाठ गरेपछि चाहिँ अलिकति मनमा शान्ति हुन्छ भन्थे, म चाहिँ कस्तो चाहिँ हुन्छ होला जस्तो चाहिँ लाग्थ्यो। एकचोटि व्रत लिउँ चाहिँ जस्तो लागिरहेको थियो होइन। फाइनल्ली मैले पनि आज व्रत लिइदिएँ शिवजीको। सो अनि मेरो एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्दैछु। सो अहिले चाहिँ मान्छे छन्, मान्छे भए बेला बोल्नु हुँदैन। आजको इन्भाइरोमेन्ट गाइज यस्तो बबाल छ। यहाँ कोदो उम्रिकन फल्न लागिसक्यो गाइज। यस्तो रोडको छेउमा कोदो, कति जाँगारिला छन् हाम्रो गाउँका मान्छेहरू। अब अर्को बाटो छेउमा पनि कोदो रोपिरहन्। यो बाटो छ होइन कि, यो बाटो रोड, यो पनि घर जाने बाटो, तर यो चाहिँ कोदोको बिउबाट। सो अनि सबजनाले साउनको व्रत लिनु होला होइन। फास्टिङ गर्नु पनि शरीरको लागि एकदम राम्रो कुरा पनि हो। अनि अझ भगवान्प्रति आस्था पनि जाग्छ यसो पूजापाठ गऱ्यो भने होइन। राम्रो हुने ठाउँमा सधैँ नराम्रो नै हुन्छ, नराम्रो पनि हुन्छ होइन, खुसीसँगै दुःख पनि हुन्छ। त्यही भएर भगवान् छन् होइन, राक्षस पनि छन्। सो दुवै सबैजना ब्यालेन्स हुने कुरा हो। त्यही भएर चाहिँ आध्यात्मिक भौतिक सबै बन्नु होला भन्न चाहन्छु। म चाहिँ चोखो गाईको दुध लिएर गइरहेको छु महादेवलाई नुहाइदिनलाई दुधबाट। म सबै आन्टी घरमा छ नि, माथि पनि छ फुलहरू, त्यहाँ यहाँ छ, यहाँ छ क्या माथि उसमा पनि भयो। अरूलाई पनि अरू बेला पनि चाहिन्छ। अहिले फेरि भाङ खाएर महादेव धेरै मातिनु होला। यता हेर्नु त मम्मी, वाउ हाम्रो मम्मी कति राम्री भएर हिँडेको हो। पार्वतीका भक्तहरू, ए पार्वती रे शिवका क्यारे, शिवको भक्तिनी। हाम्रो मम्मीको कपाल सानो छ तर ऊ बाक्लो भएर के गर्नु गाइस, घाँ ढाड पुरा ढाकेर छ। कस्तो राम्रो देखेको हो, कस्तो राम्रो राम्रो देखेको हामीहरूलाई। वाउ, सोमबार व्रतमा चाहिँ केरा नखानु होला रे गाइज।
अब खाइहाल्यो है, भगवान्ले मलाई नजानेर गरेको माफ गर्नुहुनेछ अरे।
त्यो त हामीले अगाडि नै भन्छौँ नि। हाम्रो यो सयौँ शताब्दीको पिपल।
लठारेर चटाएर कति कति लास्टाको दिन लठारेर चटाएर
ओ फुल यहाँनिर रहेछ त, सेतो फुल, सेतो फुल।
त्यो सेतो फुल सबै टिपाउनु
यो गिलास समात्नु त कोप्टे
कत्रो ठाउँमा फुलेको छ घोप्टेको
उयो हाल्नु, ए त्यहाँ पनि दिएको।
नि।
बनायो नि कस्तो राम्रो
वा ओइ केही छैन नि किरा सिरा, लास्टै किरा रहेछ नि।
छ कि रहेछ।
माटे मात्र पखाल्नु पर्ला। वाउ what smell, यो सुँघ्यो भने 7 दिनसम्म भात खानु मन लाग्दैन।
बाख्रा
गाजा भाङ धतुरो गनाएजस्तै गनाउँछ। ओ हेर्नु उहाँ पनि छ शिव के अरे भाङ धतुरो।
त्यो पनि टिपेर
धेरै टिप्नु हुँदैन क्या एकैचोटि भने, चाहिँ त्यत्रो छ त फुल।
अनि एउटै छ,
लास्ट दिनमा चाहिँ 108वटा फुल चाहिँ टिप्नु पर्ला जस्तो लागिरह। 1008वटा नभए नि 108 त सकिन्छ होला है। जुन पनि फुल हुन्छ अरे क्या।
जुन पनि हुन्छ।
हामी
ठुल्ठुलो निरा जत्रै छ नि है, ठुल्ठुलो पठाइदिएको थिएँ।
म फुल पखाल्छु एकचोटि, एकपल्ट आन्टी मलाई फुल पखाल्न दिनु त, निकाल्नु त माटै माटो। शिवका भक्तहरू हामी। हाम्रो पनि भाङ धतुरको फुल कहीँ नदेख्ने भइहाले। भयो क्या, अरूलाई पनि चाहिन्छ नि है। छ्या, भयो भने मम्मी फुल टिप्न हुँदैन क्या चिचीलाई, भइसक्यो। मेरो 5x चाहिँ भिडियो गतिले आउँदैन, त्यही छ टेन्सन। उहाँ दादा यहाँबाट मेरो त्यसै देखिन्छ अनि।
उकालो ए उकालो चढेर मन्दिर जाँदैछु।
डेन्जर। हाम्रो लास्टै उकालो चढ्यो नि, आम्मामा यस्तो उकालो छ।
उकालो छ मन्दिर जाने बाटो, धर्म गर्नु परेको छ,
हाम्रो धेरै बाज्रो हुन्छ, टेन्सन नलिनु न।
त्यसो गर्नु पर्यो। ए।
छोरछोरी हुन्जेल रहेछ धर्म कर्म, त्यहाँबाट बुढी भएपछि शरीर चल्न सक्ने भयो।
ओहो, यो डाइलग त राम्रै हो कि राम्रो? हाम्रो त्यसरी भन्ने पालो आउँछ।
के गर्नु
अहिले चाहिँ त्यसो लाग्दैन, बुढी हुन्छ जस्तै लाग्दैन।
हुँदो रहेछ नानी, हुँदो रहेछ,
एक जमानामा हामीलाई पनि त्यस्तै लाग्थ्यो।
त्यस्तै लाग्थ्यो।
अझ
हाम्रो हजुरआमाहरू भन्थे, जान नानी मासलाबाट केही ल्याइदे, बुढी आमालाई उठ्न अल्छी लाग्यो अनि भन्थ्यो। लास्टमा अहिले त्यस्तै पर्यो।
महादेव की जय।
चाँडै आइसक्नु भएछ। नमस्कार।
नमस्कार, जय शम्भु। अरू नै त्यस्तै, अहिले आएर मलाई यो मन पर्न थालिछ।
के जय शम्भु।
हेर्नु न यहाँ यो शिवलिङ्ग।
त्यो नगरेपछि पूजा गर्नु हुँदैन। पछि त्यसको उ गरेको थिएँ। प्राण प्रतिष्ठा
पूजा नलाई पूजा गर्नु हुँदैन।
ए भगवान्लाई ठड्डाएपछि पूजा गर्नै पर्दैन। पूजा के अरे भन्छ नि, के अरे फर्स्टमा गणेशजीलाई पूजा गर्छ।
गणेशलाई पूजा नगरे पूजा।
के अरे नत्र फेरि विघ्न बाधा आउन सक्छ, त्यही भएर चाहिँ
मुना मिसको भ्लग चाहिँ खतरा हुनेवाला छ नि।
उही कहाँबाट ल्यायो तिमीले यो बेलको पात छिप्पिएर मैले त हेर त यहाँ त कलियो
बेलको पात
लैजान हाल्नु चढाउनु।
पूजा हो।
छ, त्यति भए नि पुग्छ लिन।
कोही कसैको मनमा त्यस्तो चाहियो भने भनेर राखिदिएको लानु पनि।
अँ हो, यो भनेको झनै सबभन्दा धेरै भक्तिभाव नै हो, अरूको लागि साँच्नु नै होइन ठुलो कुरो। ल भगवान् प्रभु रक्षा गर।
भगवान्
फर्स्ट हामी गणेशजीलाई, गणेशजीको चाहिँ ठुलो मूर्ति यतातिर हुनुपर्ने क्या है।
त्यहाँ छ नि त।
मुना मिसको गोजीमा हाल्नु त।
हामी चाहिँ अब अन्तिम अन्तिम घडीमा छौँ गाइस पूजा गरेर।
कहाँदेखि सुरु गर्ने यहाँदेखि?
यताबाट यहाँदेखिबाट येल्लो येल्लो सक्सम्म येल्लो लाउनु होला। हाम्रो पशुपति मन्दिरमा चाहिँ मम्मी 108वटा छ भने होइन, 108वटा चाहिँ शिवलिङ्ग हाम्रो मन्दिरमा छ। यो चाहिँ भर्खर भर्खरै स्थापना गरेको हो। उहाँ चाहिँ मेरो मम्मी हो गाइज, उहाँ चाहिँ शिवभक्त पार्वतीजी हुनुहुन्छ। यहाँ चाहिँ 108वटा शिवलिङ्गहरूको स्थापना गरिएको छ। म चाहिँ यहाँ छु, मैले चाहिँ पूजा गरेर भ्याइसकेँ, म एकदम छिटो छरितो हो। यो चाहिँ हाम्रो पशुपति मन्दिर हो गाइज। यहाँ चाहिँ पशुपति जस्तै बनाएको छ होइन। यतातिर साँडे गोरु हुनुहुन्छ गाइज चाहिँ। यो चाहिँ साँडे गोरु शिवको वाहन। अनि यो हाम्रो मूल ढोका भइहाल्यो। यो दुइटा चाहिँ के सिंह हो,
हर हर महादेव।
महादेवजी हाम्रो। आज सोमबार हो गाइज, साउनको सोमबार सो पूजापाठ धर्म कर्म गर्नुपर्छ होइन। त्यही भएर चाहिँ म पनि पूजापाठमा लागिरहेको छु होइन, केही पाउनको लागि भनेर भन्न मिल्दैन, तर भगवान्ले सम्पूर्ण चिज चाहिँ मलाई दिइसक्नु भएको छ, मलाई सन्तुष्टि छ। तर पनि हुन्छ नि मनमा शान्ति चाहिँ, मनमा शान्ति होस् खुसी होस् होइन भन्नको लागि चाहिँ पूजापाठ गरिदिएको गाइज। मेरो चाहिँ फर्स्ट टाइम हो आज व्रत बसेको। मैले कहिले पनि व्रत बसेकै छैन गाइज, न पञ्चमी यताउति होइन, त्यो केही गरेको छैन। म चाहिँ फर्स्ट टाइम चाहिँ व्रत बस्दैछु। यो चाहिँ हाम्रो शिव मन्दिर हो। यति अग्लो छ गाइज, सो मेरो क्यामेराले भ्याउँदैन यस्तो अग्लो। राति यस्तो झिलिमिली हुन्छ यहाँ, सबतिर बत्ती बालेर डेन्जर राम्रो हुन्छ। यहाँ चाहिँ यज्ञ कुण्ड, यहाँ चाहिँ यज्ञमा होम हाल्ने हो। यहाँ घन्टी भइहाल्यो। उहाँ चाहिँ भक्त हन् के अरे के भन्छ उहाँलाई, हनुमानजी हो उहाँ। अब आज त अनि फेरि कस्तो मिलेको छ भने गाइज, तुलसी पनि के अरे तुलसी रे के भन्छ एकादशी पनि व्रत आजै, कृष्ण एकादशी पनि आजै परेछ, अनि साउने सोमबार पनि आजै परेछ। बेलपत्ता कसैलाई चाहिन्छ भने यहाँ छ। अनि सो एकदम राम्रो भएको दिन चाहिँ मैले व्रत बसेको छु, सो एकदम खुसी छु। हेर्नुहोस् हाम्रो शिव, यहाँ चाहिँ फोटो खिच्न मनाइ छ भन्ने कुरो होइन, यहाँ चाहिँ फोटो मजाले लिन पाइन्छ। बत्ती बले देखिँदैन होला अहिले त। यहाँ बत्ती बाल्ने हो गाइज कि, अनि यस्तो खतरा झिल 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 बत्ती बल्छ। उहाँ गणेशजी यहाँ बत्ती बलिरहेका छन्। यो चाहिँ यी मन्दिरकै हो, यो चाहिँ मन्दिरकै सम्पत्ति। यहाँ भगवान् शिवजी नुहाइरहनु भएको छ। हेर्नु त यस्तो बेल पत्ता फुल दीप नैवेद्य धूप, ओ my God. उहाँ मलाई खासमा सबैको भगवान्को नामै आउँदैन, तर पनि एकदम बवाल छ गाइज।
हेर्नुहोस्, म भगवान्जीको भक्त आजबाट भनेर भनेको नि त, सधैँ भक्त हो, तर म आज चाहिँ विशेष। मन्दिरबाट वरपरको भ्यू। आज पानी परेर कुहिरो लागेको छ, कुहिरो। जाने हो तल सक्यो भगवान् सक्यो, मागेर पुरा गरेर हो।
पुरा भयो महादेव।
हाम्रो मम्मी र म हो गाइस। फरियाको सम्हाल्न सकेन। आऊ नानी टिका लाउनलाई। जहाँ देखिन्छ ती कन्याकुमारी भनेको कन्याकुमारी होइन, हाम्रो उहाँ कन्याकुमारी, गाउँकै कन्याकुमारी। धेरै पढ्नु है ल, पैसा पनि पर्ख है। पैसा धेरै दिन सके होइन, कमाए पछि दिन्छु होला।
कमाएर अहिले पछि दिनु।
कमाएर लामो समयपछि होइन।
गिलास ल्याएको थियो होला, त्यो होला है।
मैले थियो।
उयो माथि पनि छोड्यो होला। ल म लिएर आउँछु।
अहिले आउनु पर्दैन क्या गाइज, गिलास छोडिदियो फाइनल्ली।
सुन्नु नि, लास्टमा थियो होला है रे।
त्यत्रो दुध हालिहालेँ होइन गाइज, फाइनल्ली गिलास छोड्यो भगवान्ले। अब बेलुकासम्म राखिदिँदैन राख्दैन, हेर्नु सक्थेँ
यो चियाको हालेर लिएर जान ल, थाली म लिएर आउँछु।
पर्दैन क्या। हाम्रो चाहिँ स्टिल गिलास नै के गर्ने होला त, अब बेलुका पाइहाल्छ नि, नभए नि त्यो चाहिँ अब होस् न त भगवान्, अब भोलि पर्सि जहिले उनीहरू काम लगाइहाल्छ। ल यहाँ त्यो उसमा पानी हालिदिनु मम्मी, सबै हालिदिनु।
ढोकेछ खै त।
अब पूजा गरेर सकाएर हिँडेको।
खालि टिकट बनाएर फोटो खिचेको।
टिकटक होइन क्या माइलमा, भ्लग युट्युब भ्लग भन्ने कुरै केही आएन भने केही गफै आउँदैन त। मोबाइल छटाएपछि गफ आउँदैन गाइस, कि त एक्लै हुनु पर्यो गफ आउनलाई। मलाई यस्तो अब यस्तो मान्छेको अगाडि फुर्दिनँ म, के गर्ने होला, के भन्छ यस्तोलाई, के इन्ट्रोभर्ट दुवैलाई चाहिँ के भन्छ अरे, एक्स्ट्रोभर्ट इन्ट्रोभर्ट, अनि अर्को के अरे सिस्टर के अन्त हुन्छ नि, के भन्छ नि दुई, म के भन्थेँ है, मैले यस्तो हेरेको थिएँ बिर्सेँ म, त्यस्तो दुवै हो।
दुबई भन्ने नि हुन्छ र।
ल अब फाइन, ल अब व्रत बस्नुहोस्, हजुरले आँटेको चिता पुरा पुरा होस्।
ल है त बाई। हजुर के खाने?
के खाने अब?
चिया सिया खाने
चिया खानु अहिले अहिले खानु कटर है।
बोलाउनु न।
ल ल,
ल हामी अब कटहर खान्छौँ गाइज, हाम्रो दिदीको घरबाट कटहर आइरहेछ।
अहिले हामी अहिले खाँदैन, अहिले अहिले 12 बजी कटर।
कटहर पनि एकदम अहिले आएर अहिले महत्त्व भयो, हिजो मैले खाइनँ खासै। ल अब जल सबतिर छर्किनु पर्ने भयो, शुद्ध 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 भनेर। ल पूजापाठ सकियो मेरो आज गाइज, अब साँझको बत्तीको पालो छ। ल हाम्रो मम्मी चाहिँ पूजा गरेर, मम्मीभन्दा ठुलो मान्छे छैन, त्यही भएर आफैले टिका लाउनुहुन्छ उहाँले। वा कस्तो ठ्याक्कै थाहा पाएको आमा। रेड ठ्याक्कै आउँदो रहेछ मम्मीलाई, प्रसाद नि खानु। हाम्रो मम्मीको सोमबारको व्रत सिद्ध हुन्छ। अब माइली छोरीसँग व्रत दिँदाको अनुभव कस्तो छ त मम्मी?
राम्रो छ।
ल कति वर्ष भयो तपाईँले व्रत लिएको?
भयो 6-7 वर्ष।
6-7 वर्षको अनुभव र आजको अनुभव फरक छ कि एउटै छ मम्मी?
फरक छ।
फरक छ।
माइली छोरीसँग हिँड्न पाइयो, फोटो पनि खिच्यो, सबै पूजाको साधन पनि माइली छोरीले बनाइदिएको। म चाहिँ पछि लाएर यति सम्झनै आउँदैन।
हो ल अब याददाश्त अब आउँछ तपाईँको, कम कम कमजोर हुँदै गयो, अब आउँछ।
हो
ल बाँदरले चाहिँ खाँदै छैन होला।
बाँदरको साह्रै ऊ छ, एउटा घोडो मकैलाई खत्तम भन्यो खालि के हनुमानै हुन् कहाँ हुन् बाँदर हनुमान हनुमान
के भगवान्को केही त होइन नि। ए हनुमान, ए अँ हनुमान हो नि त, बाँदर नि हनुमान हो क्या। अहिले हनुमानलाई हामीले छोडिदिएको छ फ्री, हेट फ्री।
आज फ्री छोडेर जे गर्नु हनुमानलाई पूजा गरिदिएछ।
ल अब चाहिँ के गर्नु, हामीले आज हनुमानलाई एकदम सन्तुष्ट। अब मैले चाहिँ कटहर खाएँ गाइस, भोक लाग्छ नि त, अनि दिदी घरबाट कटहर ल्याएको थियो, अनि मजाले दबाइयो कटहर, एकदम मिठो रहेछ। धेरै धेरै धन्यवाद दाजु एन्ड दिदी, तपाईँहरूको परिवार सबैलाई कटहर पठाइदिएकोमा। अब आज त के अन्न सन्न केही खान मिल्दैन रे, त्यही भएर अब पानी खानु पऱ्यो। पानी 2 बोतल खाएपछि पेट भरिन्छ कि मेरो, अनि त्यही भएर म चाहिँ चिसो चिसो को पँधेरोमा, अब हाम्रो पँधेरो त तपाईँहरूलाई थाहा छँदैछ होइन, मेरो स्पेसल पँधेरो धारो हाम्रो गाउँको पानी। त्यही भएर आजको व्रत चाहिँ आजको भोक चाहिँ मेरो पानीले मेटाउँदैछ गाइस। एउटा कुरो देखाउनु छ गाइस तपाईँहरूलाई, यो मलाई ठ्याक्कै आएछु म यहाँ। ऊ कस्तो डर लाग्ने छ भने यस्तो डर लाग्ने छ, यस्तो डर लाग्ने छ the no. हेर्नुहोस्, what is this, what is this, what is this? यो रुखमा यति धेरै यति धेरै छन् कि यति धेरै छन्। Oh my god, oh my god. यहाँ मेरो मोबाइलले क्याप्चर गरिरहेको छैन। यहाँ हेर्नु न, what is this, what is this guys? Oh my god. यहाँ हेर्नु न गाइस, यहाँ हेर्नु न, यहाँ हेर्नु न। ओ my God, यो कसरी उत्पत्ति हुन्छ हौ? बच्चा बेलामा यो झुसेली किरा यस्तो डर लाग्थ्यो, यस्तो डर लाग्थ्यो। साथीहरूले के अगाडि झुसेली त्यो यो झुसेलीले चिलाउँदो रहेछ कि अहिले आएर थाहा पाएँ कि खासै चिलाउँदो रहेछ। सानो सानोले चाहिँ लास्टै चिलाउँछ, यसले चाहिँ त्यति धेरै नचिलाउँदो रहेछ। अनि हामीभन्दा सिनियर ब्याचका साथीहरूले यस्तो त्यो झुसेली लिएर लखार्थ्यो कि ओ my God, त्यस्तो झुसेली यस्तो डर लाग्थ्यो कि, यस्तो डर लाग्थ्यो कि मलाई पहिला पहिला सबैभन्दा धेरै डर लाग्ने भनेको यही झुसेली थियो क्या। तर अहिले त डर लाग्दैन, म त ठुली भइसकेँ नि त, त्यही भएर। ल अब म पानी थाप्छु गाइज, म अब पानी खान्छु। हाम्रो धारा यति ठुलो भइसक्यो, हेर्नु त, साउनमा मूल फुटेर यत्रो ठुलो भइसक्यो धारो। चिसो पानी खाम, ज्यान बनाऊ। वा यस्तो चिसो छ कि यो पानी, त्यो भोलि कहिले आउने होला। अनि फेरि मैले फेरि भोक लाग्यो फेरि, अनि आँप खाएको। यो आँप चाहिँ हाम्रो ठुलबुवाले ल्याइदिनु भएको, माथिल्लो घरको ठुलबुवाले। उहाँहरूको घरमा आँपको रुख छ, सो thank you ठुलबुवा। अँध्यारोमा नि यस्तो उज्यालो छ धारो। तपाईँलाई बाघले खाला नि आन्टी। हाम्रो पशुपति मन्दिर। के साह्रो क्यामेरा हो मेरो आमा, के देखिँदो रहेछ नि। म चाहिँ मन्दिरको झिलिमिली हेर्नलाई हिँडेको अहिले। अब के गर्नु, पूजा गर्न मिलेन, सुतक पऱ्यो गाइज अन्तिममा आएर। वा के देखिँदैन, के गर्ने होला। क्यामेराले राम्रोसँग देखा न प्लिज क्यामेरा। मन्दिर हो गाइज। ल नाग मात्रै देखिँदो रहेछ त।